लुटतन्त्रको रमिता। एउटाले अर्कोलाई अर्कालाई लुटिरहेको घटनालाई रमिता मानेर हेर्ने चलन पनि हाम्रै नेपालमा छ। आफूलाई केही नगरे अरूलाई जे गरे पनि खुसी मान्ने प्रवृत्तिले हामी खिँदै गएका छौँ। म राम्रो गर्छु, अरूले पनि राम्रो गरोस् र गर्नुपर्छ भन्ने सोच र चिन्तन हाम्रो समाजको कुनै पनि निकायमा छैन। द्वन्द्वकालमा माओवादीले गाउँ गाउँमा पसेर काङ्ग्रेसका कार्यकर्तालाई दुःख दिने, यातना दिने, अन्त्यमा ज्यानै लिनेसम्मका कार्य गरे। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले रमिते बनेको थियो। यसमा उनीहरू खुसी थिए। यसैको परिणाम माओवादीलाई सहयोग गर्न काङ्ग्रेसका कार्यकर्ता कहाँ बस्छन् भनेर देखाउने वा सुराकी गर्ने काममा समेत एमालेका मान्छेहरू लागे। काङ्ग्रेस कार्यकर्ताको हत्या हुँदा एमाले खुसी हुन्थ्यो, तर पछि माओवादीले एमाले कार्यकर्ता मात्र होइन तिनका सांसदहरूलाई समेत निशाना बनाउन थाल्यो। यसमा काङ्ग्रेस खुसी हुन थाल्यो। उसलाई खाने बाघले मलाई पनि खान्छ भन्ने चेतना कसैलाई पनि आएन। मलाई लाग्छ युद्धकालमा अरूको हत्या हुँदा त्यसको विरोध नगरी रमिता हेर्ने नेपाली समाजको चरित्रले पनि जनयुद्धमा त्यति धेरै मानिसले ज्यान गुमाउनु परेको हो। अहिले सबै मिलेर देशको ढुकुटी लुटिरहेका छन्। अस्पतालले बिरामी लुट्छन्, विद्यालयले अभिभावक लुट्छन्, चालकले यात्रु लुट्छन्, आयल निगमले उपभोक्ता लुट्छ, बिचौलियाले किसान लुट्छन् र विदेशीले नेपालको स्वाभिमान लुट्छन्। हामी जनता अरूले लुटिरहेको रमिता हेर्छौँ र अहिलेसम्म जताततैबाट लुटिएको छौँ। देशमा हुनुपर्ने धेरै कुरा भएको छैनन्, नहुनुपर्ने चाहिँ धेरै भएका छन्। हाम्रो देशमा लुट्ने प्रथाको विकास भएको छ। हरेक क्षेत्रका लुटेराहरूको समूह कानुनभन्दा माथि छ। यस किसिमको गतिविधि र क्रियाकलापले कानुनी राज्यको उपहास गरेको छ। तसर्थ अब लुटतन्त्रको विरुद्धमा सबै एकजुट हुनुपर्दछ र त्यसको विरुद्ध लड्नुपर्छ। अरूलाई अन्याय पर्दा आवाज उठाउनु भनेको आफू र पीडित व्यक्ति नलुटिनु हो। अन्याय गर्नु जस्तै सहनुलाई पनि पाप मानिन्छ। राज्यले प्रशासन र निजी क्षेत्रमा नियमित अनुगमन र खबरदारी गर्ने हो भने आम नागरिक र सर्वसाधारण जनता कहीँ कतैबाट पनि लुटिने अवस्था आउने थिएन। कसैले कसैको उठीबास लगाउने थिएन, कोही कसैबाट अन्यायमा पर्ने थिएनन्। कानुनी राज्यमा बस्नुको गौरव महसुस सबैलाई हुने थियो। तर सबैतिर विकृति, व्यथिति र लुटतन्त्रको साम्राज्य देख्दा मुलुकमा राज्य छ कि छैन भनेर सोच्न बाध्य बनाउँछ। राज्य छैन भनौँ भने जनतासँग हरेक किसिमका कर उठाइरहेको छ। आम नागरिक भने हरेक किसिमका सेवा सुविधाबाट विमुख छन्, वञ्चित छन्। त्यसैले गायक पशुपति शर्माको यो गीतको सम्झना आउँछ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। डाक्टरले नि यहाँ जाहिर सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रो गाउँको अर्को भाइले सुब्बामा जाहिर खायो, 2 वर्षमै घर ठड्यायो, कहाँबाट पैसा आयो? लुट्न सके लुट कान्छा, लुट्न सके लुट। समाजवाद मार्फत जनतालाई समान बनाउँछौँ भन्ने राजनीतिक दलका नेता बिरामीहरूको मन जितेर उपचार गर्छौँ भन्ने डाक्टरप्रति किन विश्वास गर्न सक्ने अवस्थाको वातावरण र संस्कार विकास हुन सकेको छैन? यो कसैको कारण होइन, उनीहरूकै गलत कर्मको फल हो भन्ने मेरो बुझाइ छ। यस्ता नेतालाई विश्वास गर्दा हाम्रो मुलुक 50 वर्ष पछाडि धकेलियो। अस्पताल र डाक्टरहरूलाई विश्वास गर्दा उपचारको नाममा गरिब जनता कंगाल हुन पर्ने अवस्था आइसक्यो। नागरिकले विश्वास गरिदिनु पर्ने सबै निकाय अविश्वासी हुन थालेपछि मुलुकको समुन्नति कसरी हुन्छ? वर्गीय, लैङ्गिक, क्षेत्रीय, आर्थिक र पहुँचका आधारमा जब राज्यबाट जनतामा विभेद सुरु हुन्छ भने त्यो सबैभन्दा ठुलो विश्वासघात हो। जनताप्रतिको विश्वासघात नै अनेक व्यथिति र विकृतिहरूको सुरुवात हो। जब बिरामीलाई त्रास देखाएर अस्पतालमा लुट्न खोजिन्छ अनि पहुँचको आधारमा प्रशासनबाट सेवा सुविधा उपलब्ध गराइन्छ, आन्दोलनले खडा गरिदिएका तथ्यहरूको आधारमा न्याय पाइन्छ भन्ने त्यहाँ कानुनी राज्य छैन भन्ने बुझे हुन्छ। कानुनी राज्य स्थापना गर्न राज्य संयन्त्रबाट शोषित पीडित नागरिकहरूको सामूहिक विद्रोह सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आजका व्यथिति र विकृतिहरू नयाँ पुस्तालाई सुम्पिएर पुरानो पुस्ता बिदा हुनु पनि सबैभन्दा ठुलो अपराध र नयाँ पुस्तामाथिको विश्वासघात हो। हामीले आजका विकृति जिउका त्युँ राखिदिने हो भने नयाँ पुस्ताले हामीलाई पक्कै पनि सराप्नेछन्। त्यसकारण यो अवस्थामा सुधार गर्न जरुरी छ। यसका लागि हामीसँग अझै पनि समय छ। यसलाई सुरुवात गर्न अवसरका रूपमा अगाडि बढ्ने वातावरण बनाउनु पर्दछ। यसको लागि सबैजना आफ्नो ठाउँबाट उठ्नुपर्छ, जाग्नुपर्छ र जुर्मुराउनु पर्दछ। नेपाल आमाको छातीमा जुका झैँ टाँसिएर रहेका बिचौलिया, दलाल, राष्ट्रघाती सबैलाई बढार्न सक्नुपर्दछ। सत्ता, शक्ति र स्वार्थ सिद्ध हुने ठाउँमा पुगेकाहरूलाई देशबाट विकृति, विसङ्गति र व्यथितिहरू अन्त्य गर्नुपर्छ भन्ने पाठ सिकाउनु पर्दछ। वर्षौंदेखि ढाँटेर छलेर बाँचेकाहरूको लागि यो कुरा तितो र नमिठो हुन लाग्न सक्छ, किनकि जहिले पनि धमिलो पानीमा माछा मार्ने कला भएकाहरू व्यथितिहरूमा रमाइरहेका हुन्छन्। मानिसले मानिस बेचेर पैसा कमाउँदैछ, डाक्टरले बिरामीको स्वास्थ्य बिगारेर पैसा कमाउँदैछ। यस्ता बग्रेल्ती उदाहरणका प्रमाणहरू हाम्रो समाजमा छन्। मानिसहरू किन अनैतिक र कुकर्मबाट पैसा कमाउन तल्लीन छन्? कानुनको प्रवाह नगरिकन जस्तोसुकै अपराध गरेर भए पनि उनीहरू पैसा कमाउन किन आतुर छन्? यस्ता गतिविधि रोक्ने कुरामा राज्य किन मौन छ? राज्यले कानुनको वैज्ञानिक कार्यान्वयन र प्रभावकारी अनुगमन गर्न किन सक्दैन? अपराध गर्नेले कानुन नमाने सजाय हुने व्यवस्था पनि छ। अपराध गर्नेलाई सजाय देऊ भनेर सरकारलाई जनताले दिएको त्यो अधिकार पनि हो। जनताले सरकारलाई प्रश्न गर्ने अधिकार छ। कानुनी राज्यमा सरकार पनि कानुनभन्दा बाहिर रहन्छ भन्ने त्यसको विरोध गर्ने अधिकार जनतामा सुरक्षित छ। तर सधैँ नराम्रो कुरा गरेर वा अरूलाई दोष देखाएर मात्र पनि देश सम्पन्न र सुखी बन्ने होइन। हामी सबै इमान्दार भएर आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने हो भने देश अवश्य बन्छ। प्राकृतिक स्रोत र साधनहरूमा हामी धनी छौँ, त्यसकारण पनि हामी भाग्यमानी छौँ। हाम्रो जस्तो धेरै सम्भावना बोकेको मुलुकबाट आफूलाई सम्पन्न र देशलाई समृद्ध बनाउन संकल्प गर्नै पर्दछ। यसका लागि हामीले अलिकति मेहनत र परिश्रम गर्नुपर्दछ। वास्तवमा हामी अल्छी होइनौँ, बनाइएका हौँ। आफ्नो देशभित्र 4-5 घण्टा काम गर्न नसक्ने हामी विदेश पुगेपछि 17-18 घण्टासम्म पनि काम गर्न तयार हुन्छौँ। त्यसकारण हामी परिश्रमी हौँ भनेर गर्व गरौँ। फेरि हामी परिश्रमी मात्र होइन, इमान्दार पनि छौँ। जुनसुकै देश पुग्ने नेपालीले पनि नेपालीहरू इमान्दार हुन्छन् भन्ने सुनेकै हुन्छन्, तर राज्य वा अन्य संयन्त्र प्रणाली चलाउनेहरूले हामीलाई बेमान बनाए। यसमा सुधार ल्याउन आवश्यक छ। कुनै पनि देशको विकासको लागि नियम, कानुन र अनुशासन आवश्यक हुन्छ, तर राज्यको संयन्त्र प्रणाली नै भद्रगोल भएपछि देशलाई सुधार गर्न एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा ठूला राजनीतिक दलहरूका आचरण र चरित्रहरू पनि समाजले राम्रोसँग बुझिसकेको छ। उनीहरू मुलुकको समस्या समाधानभन्दा पनि मिलिजुली नवमहाराज हुन पुगेको महसुस भएको छ। नवमहाराजहरूको नियत देशमा विधि र समृद्धिको होइन, सुन तस्करी, जग्गा ठेक्कापट्टा र अवैध गतिविधिको नाममा तस्करी, भ्रष्टाचारी र कालोबजारी रहेको छ। भन्ने र गर्ने दोहोरो चरित्र मार्म समाजवादको भाष्यलाई दुरुपयोग गर्ने काम भएको छ। निजी रूपमा सञ्चालित संस्थाहरू शोषण र लुटतन्त्रको संस्कार सिकाउने अखडा बनिरहेको छन्। लोकतन्त्रमा नागरिकले समान रूपमा राज्यको सुविधाहरू पाउनु पर्दछ। न्यायमा विभेद हुनु हुँदैन, कोही कसैबाट कतैबाट ठगिनु हुँदैन। गणतन्त्रमा ठगतन्त्रको मृत्यु अन्त्य हुनुपर्दछ। समाजमा अपराध गर्नेहरूले कानुन सम्मत सजाय पाउनु पर्दछ। कुनै नागरिक हातमुख जोड्नबाट वञ्चित नहोस्। देशमा अनगिन्ती रोजगारीका अवसर खुलुन्। देशमा आम्दानीको स्रोतको रूपमा रेमिटेन्स मात्र नभई कल कारखानाहरू पनि खडा हुने वातावरण तयार होस्। उत्पादनको क्षेत्रमा ठूलो लगानी बढ्न सकोस्। पलायन हुने युवा युवतीले स्वदेशमा नै पाखुरी बजार्न रहर गरून्। मुलुक र मुलुकवासीका यी पद अपेक्षा नाजायज हुन् र यी अपेक्षा पूरा गर्न सकिँदैन र एकजना सामान्य व्यक्तिले धेरै व्यक्ति र समुदायलाई रोजगारको अवसर जुटाउन सक्छ भने राज्यले चाह्यो भने के हुँदैन? थुप्रै मानिसलाई रोजगारी दिन सक्छ, धेरै किसिमका अवसरहरूको उत्खनन गर्न सक्छ। यसमा राज्यको इच्छा शक्ति हुनु पर्यो र त्यसको लागि इच्छा शक्ति भएका राजनीतिक नेतृत्व र नैतिकवान व्यक्तित्व राजनीति सम्हाल्न आउनु पर्यो। त्यही अधिकार सम्पन्न व्यवस्थाको लागि नेपाली जनताले धेरै पटक रगत र पसिना बगाएका छन्, हिंसात्मक द्वन्द्वको मारसम्म पुगे खेपेका छन्। राजनीतिक दल र तिनका नेताहरूमा अवस्थामा परिवर्तन नआएसम्म व्यवस्था परिवर्तनले केही नहुने रहेछ भन्ने चेतना जागृत हुनु जरुरी पनि छ।